Insurable interest. Principle of insurable interest states that insured must be in a position to loss financially if covered loss occurs. Principle of insurable interest भनेको के हो भने कुनै प्रोपर्टी, कभर्ड प्रोपर्टी यदि लस हुन्छ भने बिमित व्यक्ति, इन्स्योर्ड व्यक्ति फाइनेन्सियली लसमा हुनुपर्छ भन्ने प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्टले भन्छ। बीमा ऐन 2079 को दफा 62(4) मा बीमा गरिने विषयवस्तुमा बीमा प्रस्तावकको बीमा योग्य हित कायम भएको हुनुपर्छ भनेर बीमा ऐनले भनेको छ। भन्नाले बीमित व्यक्तिको त्यो सम्पत्तिमा बीमा योग्य इन्सुरेबल इन्ट्रेस्ट हुनुपर्छ भनेर बीमा ऐनले भनिरहेको छ। पर्पस के हो त, इन्सुरेन्स इन्ट्रेस्ट किन चाहिन्छ भन्दाखेरि तिनवटा यहाँ रिजन हामी हेर्न सक्छौँ। टु प्रिभेन्ट ग्याम्बलिङ, एउटा ग्याम्बलिङलाई प्रिभेन्ट गर्नको लागि, to reduce moral hazard, moral hazard नहोस्, र अर्को थर्डमा to measure the amount of insured's loss in property insurance, हैन, बीमित व्यक्तिको कति लस भए त, त्यो सम्बन्धित लस कति हो बीमित व्यक्तिको, त्यो मेजर गर्नलाई पनि यो इन्सुरेन्स इन्ट्रेस्ट चाहिन्छ भनेर भनिएको छ। अब इन्सुरेन्स इन्ट्रेस्टको हामी चारवटा एसेन्सियल्सहरू हुनुपर्छ। इन्सुरेन्स इन्ट्रेस्ट हुनलाई चारवटा एसेन्सियल हामीले बुझ्नै पर्ने हुन्छ, जुन कि first, there must be some property right ownership. एउटा त त्यो सम्पत्तिमा बीमित व्यक्तिको प्रोपर्टी राइट हुनुपर्छ या अनरसिप हुनुपर्छ भन्ने भनियो। Property must be the subject matter of insurance, इन्सुरेन्सको subject matter त्यो प्रोपर्टी हुनु पर्यो। The insured must stand in relationship recognized by law with the subject matter of insurance. बीमित व्यक्तिको त्यो सब्जेक्ट म्याटर, इन्सुरेन्सको जुन सब्जेक्ट म्याटर छ त्योसँग कानुनले मान्यता दिएको सम्बन्ध त्यो सम्पत्तिसँग बीमित व्यक्तिको हुनुपर्छ भनेर भनेको छ। The proposer must benefit from the continued existence of subject matter of the insurance contract. Insurance contract को जुन सब्जेक्ट म्याटर छ, बीमित विषयवस्तु, त्यो बीमित विषयवस्तु कन्टिन्यू एक्जिस्टेन्समा भइरह्यो भने बीमित व्यक्ति यसबाट फाइदा या लाभ लिने अवस्थामा रहन्छ भनेर यो चारवटा essential elements of insurable interest दिएको छ। हामीले यो इन्सुरेबल इन्ट्रेस्टलाई हाम्रो विभिन्न निर्देशिकाहरूमा पनि आत्मसात गरेको हामी पाउन सक्छौँ। जस्तै मोटर बीमा दर सम्बन्धी निर्देशिकामा के भन्छ भने सवारी साधनको स्वामित्व परिवर्तन भएमा त्यस्तो स्वामित्व परिवर्तन भएको मितिबाट 35 दिनभित्र सवारी साधनको नयाँ धनीले सम्बन्धित जोखिमको बीमा नगरेमा यो बीमा लेख स्वतः निष्क्रिय हुनेछ। मोटर बीमा दर सम्बन्धी निर्देशिकामा हामी के हेर्छौँ भने जब कुनै व्यक्तिले कुनै अर्को व्यक्तिबाट सवारी साधन खरिद गर्छ, स्वामित्व परिवर्तन हुन्छ। स्वामित्व परिवर्तन हुन साथै बीमा लेख पनि 35 दिनभित्र नामसारी गरिसक्नुपर्छ, नभए त त्यो बीमा लेखले त्यो सवारी साधनलाई रक्षावरण गर्ने छैन, कभरेज हुने छैन भनेर, निष्क्रिय हुनेछ भनेर भनिएको छ। त्यस्तै हामी सम्पत्ति बीमा निर्देशिका 2075 पनि स्वामित्व परिवर्तन सम्बन्धी कुरा या इन्सुरेन्स इन्ट्रेस्ट सम्बन्धी कुरा हामी हेर्न सक्छौँ। जस्तै प्रचलित कानुन बमोजिम उत्तराधिकारमा सरेकोमा बाहेक बीमितबाट अन्य व्यक्ति कुनै सम्पत्ति यदि अन्य व्यक्तिले खरिद गर्छ वा संस्था बीमा गरिएको सम्पत्तिको स्वामित्व हस्तान्तरण भएमा 30 दिनभित्र बीमितले बीमा लेख नामसारी गरिदिनुपर्छ। यदि कुनै घर खरिद गर्यो र खरिद गरेको 30 दिनभित्र बीमा लेख पनि नामसारी गरिदिनुपर्छ भनेर भनियो। 2 नम्बरमा के भन्छ भने एक बमोजिम स्वामित्व परिवर्तनका लागि बीमितले निवेदन दिएमा तत्काल कुनै शुल्क नलिई बीमकले नामसारी गरिदिनुपर्छ, बीमा लेख नामसारी गरिदिनुपर्छ बीमा कम्पनीले भनेर 2 नम्बरमा भनिएको छ। यो सम्पत्ति बीमा सम्बन्धी निर्देशिकामा हामी हेर्न सक्छौँ। अब कुरा आउँछ when must an insurable interest exist, कतिखेर इन्सुरेबल इन्ट्रेस्ट चाहिन्छ त भन्दाखेरि in property insurance insurable interest must exist at the time of loss. Property इन्सुरेन्समा हामीले त्यो सम्बन्धित विषयवस्तु लस भएको बेलामा इन्सुरेबल इन्ट्रेस्ट हुनै पर्छ, बीमा योग्य हित हुनै पर्छ भनेर भनिएको छ। दुईटा कारण छ त्यसको। First, most property insurance contract are contract of indemnity. Property insurance contract के हो त? कन्ट्र्याक्ट अफ इन्डेमिनिटी हो। त्यसकारण यो लसको बेलामा प्रोपर्टी इन्सुरेन्स के अरे इन्सुरेबल इन्ट्रेस्ट चाहिन्छ नै। Second, you may not have an insurable interest in the property when the contract is first written. Insurance गर्ने बेलामा नहुन पनि सक्छ कहिलेकाहीँ, but may expect to have an insurable interest in the future at the time of possible loss. Loss यदि भयो र त्यतिखेर छैन भने अप्ठ्यारो हुन्छ। त्यसकारण इन्सुरेन्स गर्ने बेलामा नभए तापनि लसको बेलामा हुनैपर्छ भनेर यो दुईटा रिजनले गर्दाखेरि at the time of loss insurable interest बिमितको त्यो सम्पत्तिमा हुनैपर्छ भनेर भनिएको छ।